नमो भगवते वासुदेवाय नमः। समस्त भक्तवृन्दहरू, वेद पुराणका कथाहरू श्रवण गर्ने क्रममा हामी आज विदेह राजा जनकको प्रसङ्ग लिएर उपस्थित छौँ, जसले मृत्यु पछाडि यमलोकबाट यमयातना भोगिरहेका जीवात्माहरूलाई समेत स्वर्ग लिएर गएका थिए। दर्शकवृन्दहरू, आजको कथा प्रसङ्गमा प्रवेश गर्नुभन्दा पहिले सर्वप्रथम तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा म जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै विदेह राजा जनक प्राचीन समयको कुरा हो। हाम्रै नेपाल देशमा जन्म लिनुभएका मिथिलाका राजा जनक प्रसिद्ध राजा हुनुहुन्थ्यो। र जनक राजा कस्तो हुनुहुन्थ्यो भने साह्रै धेरै ठुलो धर्मात्मा हुनुहुन्थ्यो। फेरि धर्मात्मा मात्रै होइन, सदाचारी पनि हुनुहुन्थ्यो। सदाचार मात्रै गर्ने होइन, राजामा अर्को एउटा गुण थियो, दयालु, दानी, परोपकारी पनि हुनुहुन्थ्यो। फेरि जनक राजा युद्धदेखि युद्ध गर्नु पर्यो भने कहिले युद्धबाट भाग्नु भएन। अनि अर्को, जनक राजाले याचकहरूलाई जीवनमा कहिले निराश बनाउनु भएन। जो माग्न आए राजा जनकको दरबारमा, उहाँले कसैलाई निराश बनाएर फर्काउनु भएन। कैयौँ वर्षसम्म पृथ्वीमा सुखभोग गर्नुभयो मिथिलामा, र यज्ञहरू पनि गराउनु भयो, ब्राह्मण सन्तहरूको सेवा गराउनु भयो र वृद्ध अवस्थामा भगवत आराधना गर्दै वनमा गएर कठोर तपस्या गरेर त्यही तप गर्दा गर्दै राजा जनकले प्राण त्याग गर्नुभयो, प्राणलाई आहुति प्रदान गर्नुभयो। भनिन्छ अब मृत्यु पछाडि जनकलाई नरकमा लगेर राखियो अरे, नरकमा लगेर हालियो। त्यत्रो दान गर्ने, सेवा गर्ने, कसैलाई आजसम्म निराश नै बनाउनु भएको थिएन, छैन भन्नुभएकै छँदै थिएन। सेवा र परोपकारमा जसको जीवन बित्यो, जसले जीवनमा कसैलाई निराश बनाएन, ती जनक नरकमा लगेर राखियो। अनि केही समय नरकमा बसेर कष्ट भोग्नु पर्यो। एक दिन त्यहाँ एउटा यमराजका दूत आए। उनलाई देखेर जनकले भन्नुभयो, हे यमदूत, कृपया मलाई यो बताऊ कि मैले आफ्नो जीवनमा यस्तो के पाप चाहिँ गरेको थिएँ जसको कारणले गर्दा मैले यो यमलोकमा आएर भयङ्कर पीडादायक नरक भोग्नु परिरहेको छ, देख्नु परिरहेको छ यी यातनाहरू। मैले आफ्नो राज्यमा अनेकौँ यज्ञ गरेँ, दान गरेँ, धर्मअनुसार नै पृथ्वीको पालन गरेँ, अनि याचकहरूलाई भरपुर मैले दान दिएको छु, प्रजाहरूको पनि राम्रोसँग पालन पोषण गरेको छु। यति पुण्य आर्जित गरेर पनि मैले कुन कर्मको कारणले गर्दा चाहिँ यो नरकमा आउनु पर्यो, म आश्चर्यचकित भएको छु। ल भन, मैले कुन त्यस्तो कर्म गरेँ जसले गर्दाखेरि म यहाँ आएर यो भोग्नु परिरहेको छ भन्दा यमदूतले भने, राजन, तपाईँले जे भन्नुभयो त्यो एकदम उचित भन्नुभयो, ठिक भन्नुभयो। तपाईँले जीवनमा यति धेरै उपकार गर्नुभएको छ, सेवा गर्नुभएको छ, तर तपाईँले एउटा सानो पाप गर्नुभयो, तपाईँलाई याद छैन तर तपाईँले गर्नुभयो। फलस्वरूप तपाईँ आज यो नरकमा आएर यातना भोगिराख्नु परेको छ भनेर यातना कष्ट पाइरहेका जीवात्माहरूलाई र आफूले पनि यो भयङ्कर दृश्य देखिराख्नु परेको छ भनेर यमदूतले भने। जनक राजाले भन्नुभयो, त्यसो भए मैले त्यस्तो कुन अपराध गरेँ त्यो पनि सुन्न पाऊँ भनेर भन्दा यमदूतले भने, हजुरले एकपटक हजुर आफ्नो रथमा सवारी भएर कहीँ हिँडिराख्नु भएको बेलामा एउटी गौमाता एउटा बाटोमा ठोकिएको किलाबाट अर्को बाटातिर गएर गौमाता घाँस खाँदै हुनुहुन्थ्यो, चर्दै हुनुहुन्थ्यो। तपाईँका अग्रम बग्रम सैनिकहरू देखेर रथको आवाज सुनेर ती गौमाता तर्सिनुभयो र हजुरले त्यो गौमाताको एउटा बाटोबाट ठोकेको किलाबाट अर्कोमा गएर चरिरहेकी थिइन्। गाईको डोरी नाग्नु अथवा गौमाता भयभीत हुनुभयो, रथको आवाज सुनेर, गडगडाट आवाज सुनेर चर्दै गरेकी गौमाता, घाँस पिउँ खाँदै गरेकी गौमाताले चटक्कै छोडेर आत्तिएर भयभीत भएर त्यहाँबाट दौडिनु भयो। तपाईँले अन्जानमै उसको खानपान, उसको डोरीमा व्यवधान गराउनु भयो। यही पापको कारणले गर्दा तपाईँ यो नरकमा कष्ट भोगिराख्नु भएको छ। अरू कुनै पनि पाप छैन महाराज, तपाईँको यति नै हो पाप, यी बाहेक अरू कुनै पाप छँदै छैन खातापातामा। र तपाईँले आफ्नो पापको फलस्वरूप जति पनि यहाँ यो यातनाहरू भोगिरहेका छन्, तपाईँ यहाँ आउनुभयो, ऐया आता यो देख्नुभयो, तपाईँको पाप भोगिसक्नु भएको छ।
नरक जाने को, स्वर्ग जाने को, यति कुरा भनिदेऊ भनेर यमराजका दूतलाई आग्रह गर्नुभयो। तब यमदूतले भने, महाराज, निन्दा जसले गर्दछ अर्काको, जो कृतज्ञता छ, गरेको उपकारलाई जसले देख्दैन, अरूको गुप्त भेद खोल्दछ भने नरक जाने यिनीहरू नै हुन्। जो निष्ठुरी हुँदछ, जसको हृदयमा निर्दयी छ, जो झुटो मात्रै बोल्छ आफ्नो पालन पोषणको लागि, आमा बुबा गुरुजनको निराधार गर्दछ, उनीहरूलाई अपशब्द भन्दछ, अरूको धन हडप्न लागिरहन्छ, अपवित्र रहन्छ, निर्दोष जीवको हत्या गर्दछ, देवता वेदको निन्दा गर्दछ, निराधार गर्दछ, बुद्धिको प्रयोग नराम्रो कार्यमा मात्रै गर्दछ, अरू जति पनि निन्दनीय कर्म छन् ती कर्महरूमा निरन्तर संलग्न भइरहन्छ भने ती सबै नरक भोगेर फर्केका मानिसको चिनारी हो र उनीहरूको नरक जाने तयारी हो। तर स्वर्गमा जाने र स्वर्गबाट आउनेको तयारी पनि यही हो। जीवलाई दया गर्नु, राम्रो सत्य वचन बोल्नु, परलोकको लागि पुण्य कर्म गर्नु, गुरु र देवता आमा बुबा महात्माहरूको आदर गर्नु, श्रेष्ठ कर्म गर्नु, सबैप्रति मित्रभाव राख्नु, अरू जसले श्रेष्ठ कर्महरू छन् जस्ता श्रेष्ठ कर्महरूमा सहभागी हुनु, यो स्वर्गबाट आएका मनुष्यहरूको र स्वर्ग जाने मानिसको चिनारी हो। हे राजन, मैले तपाईँले गर्नुभएका प्रश्नहरूको उत्तर दिएँ, कृपया तपाईँ यहाँबाट स्वर्गको लागि हिँड्नुहोस्। जनक जब यमदूतसँग जानको लागि तयार भए त्यहाँ एउटा घटना घट्यो। यातना भोगिरहेका जति पनि मनुष्य प्राणीहरू थिए कराउँदै भने, राजन राजन, अरू केही समय यहीँ बसेर हामीमाथि कृपा गर्नुहोस्, एकछिन यहीँ बस्नुहोस् भने। किन? तपाईँको शरीरलाई छोएर आउने वायुले हामीलाई जो कष्ट भोगिरहेका थियौँ, जो शोक प्राप्त गरिरहेका छौँ, यसलाई असीम सुख प्राप्त गरेको छ। हजुरले छोएर होइन, हजुरलाई छोएर आउने वायुले, हावाले भनेर ती यातना भोगिरहेका प्राणीहरूले भने। उनीहरूको कुरा सुनेर जनकले भने, हे यमदूत, म यहाँ बस्दा यिनीहरूलाई कसरी सुख प्राप्त भयो? मैले छोएको छुइनँ, कसरी भयो? मैले यस्तो कुन कर्म गरेको थिएँ जसबाट यी पापीका मनुष्यहरूमा पनि सुखको वर्षा भइरहेको छ यी प्राणीहरूमा भनेर भन्दा यमदूतले भने, राजन, तपाईँ सदा देवताहरूको, पितृहरूको, अतिथि ब्राह्मणहरूलाई भोजन ग्रहण गराए पछाडि आफू खाना खानुहुन्थ्यो। तपाईँले तन मन धनले दीन दुखी ब्राह्मण सन्त सबैको सेवा गर्नुभयो अनि तपाईँले कसैलाई पनि आजसम्म कसैको पनि अहित गर्नुभएको छैन। यसैले तपाईँको शरीरबाट छोएर बग्ने वायु यी प्राणीहरूको लागि पनि सुख प्रदान गर्ने खालको छ। यही कारण नरकको यातनाको यी पापीहरूलाई पनि हजुरको शरीरले स्पर्श गरेको वायुले सुख पुर्याइरहेको छ। तपाईँको पुण्यको तेजले यिनीहरूको कष्टमा कम भइरहेको छ। आउनुहोस् अब हामी जाउँ भनेर भन्दा स्वर्गको ढोका तपाईँको लागि खुल्ला छ। यी पापी जीवहरूलाई यहीँ छोडेर तपाईँ स्वर्गमा गएर तपाईँको आफ्नो पुण्य भोगेर आनन्द प्राप्त गर्नुहोस्, भोग गर्नुहोस्। जनकले भने, हे यमदूत, पीडित प्राणीलाई दुःखबाट मुक्त गरेर उनीहरूलाई शान्ति प्रदान गर्नाले जुन सुख मलाई मिल्दछ त्यो म स्वर्ग गए पनि, ब्रह्मलोक गए पनि, वैकुण्ठ गए पनि मिल्न सक्दैन। यदि मेरो नजिक बस्नाले यिनीहरूलाई सुख मिल्छ भने म अचल भएर यहीँ बस्नेछु। दुखीलाई त्याग गरेर आफै सुख भोग्नको लागि मानिस त्यहाँ गयो भने त्यसलाई कहिले पनि सुख प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दा म यिनीहरूलाई छोडेर मलाई स्वर्गलोक चाहिएन, बरु यिनीहरूको सुख बाहेक मलाई केही चाहिँदैन। त्यसैले म यहाँ छोडेर म स्वर्ग जाँदिनँ, तिमी फर्केर जाऊ भनेर यमदूतलाई बिदा दिनुभयो। तब त्यहाँ एक दिव्य विमान प्रकट्य भयो। त्यो दिव्य विमान प्राकट्य भयो त त्यो दिव्य विमानमा भगवान विष्णु, देवराज इन्द्र, सूर्य, धर्मराज, अरू देवगणहरू पनि सबै ओर्लिए। सबैभन्दा पहिले धर्मराजले भने, राजन, तपाईँले जीवन पर्यन्त आफ्नो धर्मको पालना राम्रोसँग गर्नुभयो, तपाईँ कृपया यो विमानमा बसेर सवार हुनुहोस्। जनकले भने, प्रभु, यदि तपाईँले मलाई स्वर्ग लोकमा लग्न चाहनुहुन्छ भने सबैभन्दा पहिले यी जीवहरूलाई नरकबाट मुक्त गर्नुहोस्। यिनको उद्धारको लागि म प्रार्थना गर्दछु अनि मेरो यदि पुण्य बच्यो भने म स्वर्ग जान सक्दछु। यदि यिनीहरूको उद्धार नगरिकन यिनीहरूलाई दुखी देखेर म आफू समस्त मेरो पुण्य भोग गर्नको लागि सुख जान तयार छुइनँ। तब इन्द्रले भने, राजन, जसरी समुद्रको जलकण, आकाशको तारा, वर्षाको धारा असङ्ख्य छन्, तपाईँको पुण्य पनि अनन्त छन्।
नरकमा रहेका यी जीवमाथि कृपा गर्नाले तपाईँको पुण्य लाखौं गुणा झन बढेको छ। आफ्नो उदारताको कारण तपाईँको अरू उच्च स्थान प्राप्त गर्नुभएको छ। तपाईँको दयालुता, धर्मपरायणताबाट प्रसन्न भएर तपाईँले यी जीवहरूलाई पनि नरकबाट भएका जीवहरूलाई पनि यातनाबाट मुक्त गराउनु भइसकेको छ। यति भनेर देवराज इन्द्रले नरकमा रहेका सबै जीवहरूलाई मुक्त गरे र जनकलाई माथि फूलको वर्षा हुन थाल्यो। स्वयं विष्णु भगवानले उनलाई दिव्य विमानमा बसाएर आफ्नो दिव्य धाममा लिएर जानुभयो। दयालुता, कृपालुता मानिसको यहाँसम्मको गुण होइन, परलोकको मार्गमा पनि गुण रहन्छ। राजा जनकले दुखीलाई दुःख भोगिरहेको त्यो अवस्थामा स्वर्गको सुखलाई पनि तुच्छ सम्झिए र उनीहरूसँगै बसेर सुख प्रदान गर्ने हेतुले बस्दा भगवान स्वयं प्राकट्य भएर दिव्य धाममा लिएर जानुभयो, अरूलाई पनि मुक्त गराउनुभयो। यस प्रसङ्गबाट हामीले बुझ्नु पर्दछ, किनभने सुख र वैभव जति बाँडियो त्यति बढ्दै जान्छ, तर आफूले मात्रै सुख भोग गर्न चाह्यो भने 2-4 वर्ष सुख भोग गरेर फेरि जीव दुःखमा परिणति हुनुपर्दछ। यस कारणले गर्दा परोपकार पुण्याय, अर्काको उपकार गर्नु नि पुण्य बढाउनु हो। राजा जनकको यो भावसँगै आज वेद पुराणका कथाहरू श्रवण गराउने क्रममा जनकको यो कथा अनि नरकबाट जीवहरूको उद्धार र उनको परम गतिको बारेमा आजको प्रसङ्ग हामीले श्रवण गरायौँ। हस्त पुनः भोलि फेरि अर्को कथाको साथमा हामी उपस्थित हुनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।